प्रस्तुत छ 2082 साउन महिनाको 21 गते बुधबार तदनुसार 2025 अगस्त 6 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु आजको राशिफलमा। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। यहाँहरू कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ, आफ्नो पेसालाई व्यवसायलाई खुलाउनुहोला। यहाँको पेसा व्यवसायको बारेमा समेत हामी विश्लेषण गर्नेछौँ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ भनेदेखि स्क्रिनमा भएको नम्बरमा फोन अथवा म्यासेज गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दैनिक राशिफल हेर्नका लागि अलको बटनमा गएर क्लिक गरिदिनु होला। आजको दिन धनुराशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। भाग्य भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। नवामे धर्मलाभस्य भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। काम बिग्रला कि भन्ने डरले चिन्ताले सताउनेछ, तर मेहनत गर्दा भाग्यले साथ दिनेछ। सामाजिक काममा खट्नुपर्ने स्थिति रहनेछ। अध्यात्मप्रति रुचि बढ्नेछ भने थोरै स्वास्थ्यमा समस्याले सताउन सक्दछ। त्यसकारण पनि दिगो रोगीहरू हुनुहुँदछ भनेदेखि खानपानमा अथवा आफ्नो अवस्थालाई हेरेर यहाँहरूले चाहिँ आफ्नो दैनिकीलाई अगाडि बढाउन सक्नुहुनेछ। बन्द व्यापारमा समेत आजको दिन तपाईँका लागि विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्दछ, सम्झौता हुन सक्दछ। तत्काल फाइदा नभए तापनि कुनै अलिक दिगो योजनाहरू बन्द छन् भन्ने खालको समय रहन्छ। आज त बेरोजगारको स्थितिमा हुनुहुन्छ भने विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ। रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समेत देखिन्छ। आज नोकरी गर्नेहरूका लागि यहाँहरूमा उतार चढाव थियो, कामको व्यवस्थापनले तालमेलले यहाँहरू अनफ्रेस हुनुहुन्थ्यो भने पनि केही राहत मिलेको अनुभूति गर्न हुनेछ। आज मनमा आवेग संवेग रिस राग क्रोधहरूलाई त्यागेर तपाईँ चाहिँ शान्त वातावरणमा बस्न सकेको खण्डमा एउटा पहिचान, जीवनको अर्थ महसुस गर्न सक्नुहुनेछ। कुनै पनि साधनामा लागेका व्यक्तिहरूले साधना सिद्धि हुने योग भएकाले आफूले निरन्तर गरेका कर्महरू अथवा गरेका साधनाहरूप्रतिमै ध्यान दिनुपर्दछ। फाइदा हुने खालको अपेक्षा गर्नुभन्दा आफूले कर्म गर्नतिर लाग्नुपर्दछ भन्ने खालको समय देखाउँदछ। पठन पाठनमा लागेका व्यक्तिहरू भाग्यको भरोसामा मात्र नबसिकन विभिन्न अवसरहरूको खोजी गर्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्यामा अलिक सचेत रहनुपर्दछ। घरायसी बन्दोबस्तमा केही नमिलेको अनुभूति हुन सक्दछ। परिस्थितिले बिस्तारै साथ दिनेछ। आजको दिन घरदेखि टाढा सन्तान हुनुहुन्छ भने पनि सन्तानका खुसीका खबरहरू सुन्न सक्नुहुनेछ। पारिवारिक समस्याहरूको समाधान गर्ने कोसिस गर्नुहोला। केही आनन्द र प्रसन्नता छाउनेछ। दिन ढल्किँदै गर्दा केही राहत भएको महसुस हुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहन्छ भने भाग्यबल 55% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौँ भावमा रहने दिन छ। थोरै समय अशुभ स्थानमा रहन्छ। व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्दछ। आफ्नो निर्णयले मात्र काम गर्नु हुँदैन। प्रेम मित्रतामा सामान्य विवादको स्थिति रहन सक्दछ। यात्राको अवसर मिल्नेछ भने यात्रामा थोरै कठिनाइहरू आउने हुन् कि भन्ने खालको समस्या रहन्छ। चोटपटकदेखि सचेत रहनुपर्दछ। विलम्ब र ढिलासुस्ती काम गर्दा हुन सक्दछ। जोखिमपूर्ण कामबाट सचेत रहनु नै बेस हुनेछ। जग्गा जमिन घरायसी बन्दोबस्तमा तपाईँको ध्यान केन्द्रित हुँदैछ भने आज लगानी गर्दा थोरै आफ्नो रायले मात्रै, आफ्नो निर्णयले मात्रै घाटा पुर्याउन सक्दछ अथवा पछिलाई असन्तुष्टि हुन सक्दछ। यसकारण पनि जानकार व्यक्ति अथवा गुरुको आशीर्वाद लिएर सोधपुछका साथ अगाडि बढेको राम्रो हुनेछ। आवेग संवेग रिस रागलाई नियन्त्रण गरेको राम्रो हुन्छ। सट्टापट्टा र जोखिमपूर्ण काममा सचेत रहनुहोला। पठन पाठनमा पनि भाग्यको भरोसामा मात्रै बस्नु उचित हुँदैन। अलिक धेरै मेहनत गर्नु पर्दछ। प्रतिद्वन्द्वीहरू अलि सक्रिय हुन्छन् कि शत्रुपक्षहरू आज अलि सक्रिय हुन्छन् कि भन्ने खालको दिन रहन्छ। बन्द व्यापारमा पनि आज व्यक्तिहरूले सामान्य रूपमा तपाईलाई झुक्क्याउन सक्दछन्। यसकारण पनि नयाँ व्यक्तिहरूसँग सचेत रहनु राम्रो रहन्छ। माल सामान हराउने सम्भावना पनि रहन्छ। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि आजको दिन त्यति राम्रो नरहन सक्छ। विवादित विषयहरूमा तपाईको ध्यान केन्द्रित हुन सक्दछ। आफ्नो बौद्धिकतामा केही ह्रास भएको महसुस हुन सक्दछ भने रिस रागमा अलिकति वृद्धि भएको स्थिति रहन सक्दछ। विशेष गरी प्रेसर हाई हुने व्यक्तिहरू, रक्तचापको समस्या भएका व्यक्तिहरूले चाहिँ अलिक सचेत रहनु पर्दछ। खानपानमा सचेत रहनुहोला। आजको दिन वृष राशि हुनेहरूका लागि श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लाग्ने व्यक्तिहरू चोटपटकको सङ्घारदेखि सचेत रहनु पर्दछ भने तत्काल रूपमा फाइदा नपुगे तापनि आफ्नो दैनिकीलाई अगाडि बढाउनुहोस्, आफ्ना काम धन्दाहरूलाई अगाडि बढाउनुहोस्। निष्काम कर्म गर्नुपर्दछ। कुनै पनि फलको अपेक्षा नगरेर कर्म गर्नतिर लाग्नुभयो भने आज गरेको मेहनतले दिगो रूपमा फाइदा पुग्न सक्दछ। आफ्नो भन्दा अरूलाई पनि सघाउनका लागि आजको दैनिकी बित्ने खालको दिन रहन्छ। शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 45% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। दिगो फाइदा हुने काम बन्न सक्दछ, सुचारू गर्न सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि जुनसुकै काममा पनि सङ्घर्ष गर्दा फाइदा हुनेछ, उपलब्धि हासिल गर्न सक्नुहुनेछ। सहयोगीहरूले साथ दिनेछन्, उपहार चिट्टाहरू प्राप्त गर्न सक्नुहुनेछ। रमाइलोको यात्राको अवसर मिल्नेछ भने आज हाँके ताकेका कामहरूमा समयमा सम्पादन गर्न सक्नुहुनेछ। प्रेमी अथवा पति पत्नीको भावना बुझ्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने पनि फोन संवादबाट, टाढा हुनुहुन्छ भने फोन संवादको माध्यमबाट अथवा सञ्चार माध्यमका बाट एक आपसमा उनीहरूमा भएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। भावनात्मक रूपले उनीहरूको भावना बुझ्ने प्रयास गर्नुहोला। पठन पाठनमा दिन राम्रो रहन्छ। कुनै पनि कार्यक्षेत्रमा तपाईँले चासो र चिन्तन व्यक्त गर्न सक्नुहुनेछ भने अग्रसर रूपमा तपाईँ प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। भाग्यले, समयले साथ दिनेछ। बन्द व्यापारमा पनि सानातिना कुराहरूबाट फाइदा गर्न सक्नुहुनेछ। सामान्य व्यक्तिहरूले पनि आज तपाईँको आवश्यकता परिपूर्ति गर्न सक्दछन् भन्ने खालको समय देखाउँदछ। आज नोकरीमा देखिएका समस्याहरूको अन्त्य रहन्छ। आज तपाईँलाई आफ्नो काममा प्रमोसन हुन सक्दछ भने विशिष्ट व्यक्तिहरूले तपाईँको कामको प्रशंसा गर्ने खालको दिन रहन्छ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरूका लागि राज्य पक्षले उचित किसिमको यहाँहरूको कामको मूल्याङ्कन गर्ने दिन रहन्छ। जस्तै साझेदारी कामबाट पनि आज लाभमूलक फाइदा लिन सक्नुहुनेछ। तपाईँ आज अलिक मनोरञ्जनप्रति ध्यान केन्द्रित हुने हो कि भन्ने खालको दिन छ। आर्थिक पक्ष धेरै प्राप्त गरिरहँदा, आर्थिक पाठो सबल रहँदाखेरि अलिक संयमता पनि अपनाउनु पर्दछ। धेरै हौसिनु तपाईँका लागि उचित हुँदैन। विपरीत कुराहरूप्रति, लिङ्गप्रति आकर्षण बढ्नेछ। अविवाहित हुनुहुन्छ भने पनि प्रस्तावका सम्भावनाहरू रहेको दिन हो। यस अर्थले पनि आजको दिन प्रेम दाम्पत्य जीवनमा सकारात्मक परिणाम ल्याउन सक्नुहुन्छ। राम्रो दिन रह्यो। गृहिणीहरूका लागि समेत सन्तानका खुसीका कुराहरू सुन्न पाउनुहुनेछ भने सन्तानले तपाईँका समस्याहरू समाधान गरिदिन सक्दछन् भन्ने खालको दिन देखा पर्दछ। आजको दिन मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल रहनेछ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। शारीरिक थकान र बेचैनीको स्थिति रहन सक्दछ। समयको माग अनुसार चल्नुपर्दछ। आज अरूको भर नपरी मेहनत गर्दा प्रगति हुने दिन हो। दिगो फाइदा हुने काम सुरु गर्न सक्नुहुनेछ। कुनै पनि रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। आज तपाईँ टाढाका व्यक्तिहरू अथवा बाल्यकालका व्यक्तिहरूसँग भेटघाट हुन सक्दछ। ती व्यक्तिहरूले पनि तपाईँलाई केही सूत्रहरू दिन सक्दछन्, सल्लाह दिन सक्दछन्। त्यो सल्लाहहरूलाई तपाईँले आफूले आत्मसात गरेर, आत्मसमीक्षा गरेर अगाडि बढ्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा देखिएको असजिलो हटाउन सक्नुहुन्छ। विशेष गरी पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि दिन नराम्रो होइन, तर आलस्यताले अलिकति आफूले आफ्ना कार्यहरूप्रति केही अल्मलिने हो कि भन्ने खालको समय रहन्छ। गुरुजनले भनेको अथवा आफ्ना परिवारजनले भनेको कुरा, गार्जेनले भनेको कुरामा अलिक ख्याल राख्नु पर्दछ। त्यसकारण पनि आजको दिन तपाईँका लागि मध्यम खालको रहन्छ। बन्द व्यापारमा पनि आजको दिन नवीनतम सम्झौताहरू गर्न सक्नुहुनेछ। हाँकेताकेका कामहरू गर्न सक्नुहुनेछ। कुनै पनि कुराहरूले रोक्नका लागि त्यति उपयुक्त हुँदैन। दिन राम्रो नै रहन्छ। नोकरीमा समेत तपाईँमा देखिएका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ भने दिन अन्य ग्रहहरूको स्थिति हेर्दा सुखद र राम्रो नै रहन्छ। प्रेम जीवन, प्रेम पार्टनरहरूसँग भने थोरै टाढा हुनुहुन्छ भने फोन संवादमा सानातिना कुराहरूमा अलिक केही बहस मनमटावको स्थिति रहे तापनि, सामान्य विवाद भए तापनि त्यति ठुला समस्याहरू रहने छैनन्। आज कुनै भेटघाटको स्थितिमा हुनुहुन्छ भने उनीहरूलाई चित्त बुझाउन सक्नुहुनेछ, कुनै उपहारहरू गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने प्रयास गर्नुहोला। आजको दिन दाम्पत्य जीवन, दाम्पत्य सुखका लागि समय राम्रो नै रहन्छ। भाग्यको भरोसामा मात्र पर्नाले केही तपाईँले आफ्नो पार्टनरलाई खुसी पार्ने महत्त्वकांक्षी कुराहरू छन् भने पनि ती परिपूर्ति गर्नुपर्दछ भन्ने खालको समय हो। कृषि व्यवसाय श्रममूलक गर्नेहरूका लागि समय मध्यम नै खालको देखिन्छ भने आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। पञ्चमै ज्ञान वृद्धिश भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। अरूको फाइदामा समेत आज खट्नुपर्ने स्थिति रहन सक्दछ। काम बिग्रने डरले सताउन सक्दछ। साझेदारी समस्याहरू आउन सक्दछ भने स्वास्थ्यमा ध्यान दिनुहोला। विशेष गरी खानपानमा दीर्घरोगीहरूले अलिक स्वास्थ्यमा ख्याल गर्नुहोला भने आज खानपानमा लापरवाही गर्नु हुँदैन। पठन पाठन गर्ने विद्यार्थीहरूका लागि दिन राम्रो छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। गुरु शिष्य बीचको सम्बन्ध एक आपसमा अलि नजिकको सम्भावना रहनेछ। उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। कुनै पनि कामको लागि तपाईँका लागि जस्तो परीक्षा प्रतियोगिताहरूमा उत्कृष्ट परिणाम आउँदछ भन्ने समय हो। बन्द व्यापारमा तत्काल रूपमा फाइदा नभए तापनि दिगो रूपमा फाइदा हुन सक्दछ। आजको सम्झौताले दिन मध्यम खालको रहन्छ। पेसागत समस्या, अब जस्तो तपाईँ नोकरी गर्नेहरूका लागि पेसागत समस्या थिए भने ती समस्याहरूलाई सुधार्ने प्रयास गर्नुपर्दछ, तर सेवाग्राहीहरूलाई खुसी पार्नतिर पनि ध्यान केन्द्रित गर्नुपर्दछ। अल्छीपनालाई त्याग्नु पर्दछ, अनि मात्र केही सहजीकरण हुन्छ। आध्यात्मिक वा दार्शनिक कुरामा केन्द्रित हुन सक्नुपर्दछ। आज विशेष गरी नोकरी गर्नेहरूका लागि अहङ्कारलाई त्याग्नु नै राम्रो हुन्छ। अरूको कुरा सुन्ने बानी विकास गर्नुपर्दछ। अल्छीपनालाई त्यागेको खण्डमा, अरूलाई खुसी पार्न सकेको खण्डमा प्रतिफल राम्रो नै मिल्ने खालको समय रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा पनि सम्बन्धहरूमा केही सानातिना कुराहरूमा मनमुटावको स्थिति आउने हो कि मनमुटावको स्थिति आइहाले तापनि तत्कालै समस्या समाधान पनि हुने खालको समय रहन्छ। थोरै उतार चढाव तलमाथि हुन सक्दछ भन्ने खाल देखाउँदछ। स्वास्थ्यमा भने अलिक सचेत रहनु पर्दछ। आफूले खानपानमा विशेष ख्याल राख्नुहोला। गृहिणीहरूका लागि घर बाहिरका काममा, सामाजिक काममा खट्ने मान प्रतिष्ठा प्राप्त हुने खालको समय रहन्छ आजको दिन। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय दिन मध्यम खालको देखिन्छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले अलिक प्रतिष्ठा को अपेक्षा गर्नु अलि त्यति राम्रो हुँदैन। आज अरूबाट अपमानित हुने खालको समेत समय भएको कारणले गर्दा आफू बोल्दा आफ्ना बानीहरूमा विचार पुर्याउनु नै बेस रहन्छ। सिंह राशि हुनेहरूका लागि आजको समय शुभ अङ्क 5 रहनेछ भने भाग्यबल 55% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहनेछ। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। सानातिना कुराहरूमा मनमुटावको स्थिति हुन सक्दछ। छिमेकीहरूसँग अथवा नजिकका पात्रहरूसँग सामान्य कुरामा वाद विवादको स्थिति, मनमुटावको स्थिति रहन सक्दछ। त्यसकारण पनि आजको दिन अलिक संयम रहनु पर्दछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिँदा दिन केही कुरामा शुभ रहन सक्दछ। खर्चमा नियन्त्रण गरेको राम्रो हुन्छ। खानपानले अलिकति तपाईलाई स्वास्थ्यमा समस्या दिलाउने हो कि भन्ने खालको समय रहन्छ। कुनै पनि निर्णय गर्नु अगाडि अलिक सोचेर अथवा आफूमा भएको कुरालाई अरू समक्ष पनि राखेर तपाईले अरूको सल्लाह बमोजिम काम गर्नुभयो भने त्यसले फाइदा पुर्याउँदछ। तपाई आत्मबोधमा कुनै कुराहरू नेगेटिभ कुराले सताइरहेको छ अथवा त्रास भइरहेको छ, डर लागिरहेको छ, कुनै कुराहरूप्रति दिगदारीपन भइरहेको छ भने मनमा गुम्साएर राख्नु उचित हुँदैन। अरूसँग सेयर गर्नुहोला। अलिक विकार कुराहरूले सताउने खालको दिन रहन्छ। कल्पना र भावनामा डुब्नु त्यति राम्रो हुँदैन। काम गर्दा विलम्ब र ढिलासुस्ती भए तापनि तपाईँले पटक पटक प्रयास गर्दा भने केही नतिजाहरू उत्साहजनक नै आउने खालको दिन छ। प्रतिस्पर्धीहरूले आज अलिक तपाईसँग प्रतिस्पर्धामा आउने हुन् कि भन्ने खालको समय रहन्छ। नोकरी गर्नेहरूका लागि आजको दिन काममा अस्तव्यस्तता हुन सक्दछ, तर पनि केही कुराहरूमा तपाई संयम रहन सक्नुभयो भने व्यवस्थापन गर्न सक्नुहुनेछ। नआत्तिकन आफ्नो दैनिकीलाई, आफ्नो धैर्यतालाई राखेर आफ्नो कर्म गर्नुपर्दछ। पठन पाठनमा लागेका विद्यार्थीहरूले पठन पाठनभन्दा अलिक बाहिर जाने हो कि मन ध्यान केन्द्रित हुने होइन कि भन्ने खालको समय रहन्छ। नोकरीमा पनि अलिक आफ्नोभन्दा अरूको काममा खट्नु पर्दा आफूलाई उपलब्धि हुनुभन्दा आफूले गरेको कामबाट अरूलाई नै हात लाग्ने हो कि भन्ने खालको समय रहन्छ। बोलीको माध्यमबाट भने केही कुराहरू परिवर्तन गर्न सक्नुहुनेछ। अरूलाई आकर्षण पार्न सक्नुहुनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि राम्रो दिन छ। राजनीतिक क्षेत्र अथवा सामाजिक काम गर्ने व्यक्तिहरूले केही प्रतिष्ठामा भने वृद्धि गर्न सक्नुहुनेछ। आज अरूमा चिनिन सक्नुहुनेछ। आफूद्वारा कुनै पनि कलात्मक कुराहरू छ भने त्यसको विकास हुन्छ। धेरै व्यक्तिहरूले चिन्ने अवसर तपाईँलाई पाउनेछन् भन्ने खालको दिन रहन्छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 45% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। तृतीय स्थाने दर्बे लाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि कुराहरू जोडजाम गर्न सक्नुहुनेछ। सम्बन्धहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आकस्मिक रूपमा आर्थिक लाभ हुने समय रहन्छ। पराक्रम स्थानमा चन्द्रमा गोचर रहेको यो समयमा नयाँ योजनाहरू सुरु गर्न सक्नुहुनेछ। नयाँ कामहरू सुरु गर्न सक्नुहुन्छ अथवा रोकिएका कुनै काम छन् भने ती कामहरूलाई नै अगाडि बढाउँदा पनि उत्तम समय रहन्छ। प्रयास गरेमा कार्यप्रणालीहरूलाई सकारात्मक परिणाम प्राप्त गर्न सक्ने भएको कारणले गर्दा आज तपाईलाई केही उत्साह पनि बढ्ने खालको दिन छ। यो अवस्थामा ढिला नगरिकन आफ्नो गन्तव्यलाई तय, आफ्नो उद्देश्यसँग रिलेटेड भएर काम गर्नु नै बेस हुनेछ भने थोरै आज तपाईँले कुनै आदतहरू, तपाईँमा विकार आदतहरू थिए भने ती आदतहरू पनि पुनः सुचारू हुन सक्दछन्। यो कुरामा भने संयम रहनुहोला। गलत तपाईँको आदतहरू छन् भने, गलत आदतहरू छन् भने ती आदतहरूलाई सुरु नगर्दा नै राम्रो हुन्छ। त्यसै गरी तपाईँ आज सहयोगीको भावना जागृत हुनेछ। तपाईँमा एक किसिमको उपहारहरू पाइने र कमाएको धनलाई सञ्चित गर्न सक्नुहुनेछ। रोकिएका कामहरू समेत बन्ने अवसर मिल्नेछन्। पठन पाठन गर्नेहरूका लागि दिन राम्रो रहन्छ। तपाईँ उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने अवसरको खोजी गर्नुहोला। लोकसेवा का लागि विशेष तपाईँले तयारी गर्न सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा रहँदा आवश्यकताहरू परिपूर्तिका लागि गरेको प्रयासहरू सफल रहन्छ। बन्द व्यापारमा पनि राम्रो रहन्छ। जग्गा जमिन घरायसी बन्दोबस्तको कुराहरू जोह गर्न सक्नुहुनेछ। घरमा आवश्यक पर्ने कुराहरू जोह गर्न सक्नुहुनेछ। आज कारोबारमा फाइदा नै हुन सक्दछ। हजुरका लागि उपलब्धिमूलक नै हुन्छ भन्ने खालको समय हो। नोकरीमा देखिएका समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुपर्दछ तपाईँले भन्ने खालको समय रहन्छ।
आज प्रयास गरे अनुसार कार्यप्रणालीमा सुधार्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि दिन राम्रो नै रहन्छ। तर मात्र यति हो, आजको दिन तपाईमा विकार तत्त्वलाई जागृत गर्न दिनु हुँदैन। सकारात्मक सोचमा मात्र तपाईँ केन्द्रित हुनुपर्दछ। यसो गर्दा मात्र तपाईलाई फाइदा हुन्छ। सट्टापट्टामा पनि तपाईलाई फाइदा हुने दिन रहन्छ भने आजको दिन प्रेमीहरूसँग भने, पार्टनरहरूसँग भने उनीहरूको मन चित्त बुझाउन अलिक धौधौ पर्ने हो कि, पार्टनरलाई खुसी राख्न अलि धौधौ हुने हो कि, जीवनसाथीलाई खुसी राख्न अलिक केही कुराहरू आवश्यकता परिपूर्ति गर्न अलिक धौधौ हुने हो कि भन्ने खालको समय रहेको छ। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्यबल 65% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि द्वितीय स्थानमा रहनेछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। मेहनत गर्दा अवसर प्राप्त हुनेछ। तपाईलाई विभिन्न अवसरहरू प्राप्त हुनेछन्। दैनिक परिवर्तन आउन सक्दछ। दैनिकी कामधन्दाहरूमा केही राम्रो परिवर्तन गर्न सक्नुहुनेछ। सानो प्रयासले ठुलो फाइदा दिलाउने खालको दिन छ। अथवा बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने सानो लगानीले पनि तपाईलाई धेरै फाइदा दिने खालको समय रहन्छ। बोलीको भरमा काम बन्नेछ, तर अल्छीपना बढ्न सक्दछ। आजको तपाईको शत्रु नै अल्छीपना हो। यस अर्थले पनि आफू संयम रहनु पर्दछ। विगतलाई भुलेर तपाईमा निराशा भाव छ भने पनि त्यही बढ्ने हो। त्यसकारण आफू सकारात्मक बन्ने कोसिस गर्नुपर्दछ। शारीरिक आलस्यता छ भने योग प्राणायामहरू गरेर पनि तपाईँ सकारात्मक बन्न सक्नुहुनेछ। सट्टापट्टा जोखिमपूर्ण काममा भने अलिक तपाईलाई सट्टापट्टामा फाइदा नै हुन्छ, तर जोखिमपूर्ण कामहरू जुवा तास यस्तो यस्तो कुराहरूको आदत छ भने यसमा भने केही धन नाश हुन सक्दछ भन्ने खालको समय देखाउँदछ। आज पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि उत्कृष्ट परिणाम प्राप्त गर्ने समय हो। गरेको मेहनतको प्रतिफल पाउनुहुनेछ। शैक्षिक सेवामा लागेका शिक्षकहरूका लागि पनि दिन उत्कृष्ट रहन्छ। त्यसै गरी रोजगारीका अवसरहरू तपाईले खोज्दै हुनुहुन्छ भने ती आवश्यकताहरू पुरा हुनेछन्। तपाईँ घरदेखि टाढा जानुपर्ने स्थिति रहन सक्दछ। घर छोडेर काममा दौडधुपमा खट्नुपर्ने स्थिति रहन सक्दछ। तर नआत्तिनुहोला, दिन शुभ नै रहनेछ तपाईहरूका लागि। आज आफूमा थोरै अलिक विकार कुराहरू आउने हो कि, नेगेटिभ विचार अलि धेरै खेल्ने हो कि, मात्र यति कुराहरू तपाईमा रहन्छ भने आर्थिक पोइन्ट सकारात्मक रहन्छ। कृषि क्षेत्र श्रममूलक काममा पनि गरे अनुसारको प्रयास गरे अनुसारको परिणाम हात पार्ने दिन हो। तपाईले हाकेताकेका कामहरूमा विलम्ब र ढिलासुस्ती हुन सक्दछ, तर अर्थपूर्ण हुन्छ। आज फाइदा नै मिल्ने खालको समय रहन्छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि दिन राम्रो रहन्छ। प्रेम जीवनमा, दाम्पत्य जीवनमा समेत आज राम्रो समय रहेको छ। कतै घुमघामको यात्रा बन्नेछ, धार्मिक तीर्थहरूको यात्रा बन्न सक्दछ अथवा नयाँ ठाउँ अवलोकन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। नयाँ उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ व्यक्तिहरूबाट भने आज तपाईले कुनै पनि ठाउँमा मिष्टान्न भोजनमा सहभागी हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि भोजनमा आजको दैनिकी अरूलाई खुसी पार्नतिर ध्यान केन्द्रित हुनेछ। दिन राम्रो रहनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अध्याय अन्न लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि सपना देख्नुहोस्, योजनाहरू बनाउनुहोस् र अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोस्। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने खालको दिन तपाईका लागि रहन्छ। नयाँ उत्साह र उमङ्ग जाग्ने खालको समय छ। पुराना विकार तत्त्वहरूलाई हटाएकै राम्रो हुनेछ। निराशा भाव छ भने पनि त्यसलाई वास्ता नगरेको नै राम्रो हुनेछ। जग्गा जमिन घराइसी कुराहरूमा लगानी गर्न सक्नुहुनेछ भने आजको दिन तपाईले आफ्नो प्रेमिकालाई, आफ्नो पत्नीलाई खुसी राख्न सक्नुहुनेछ। विगतका कुराहरू तपाईका पार्टनरहरूले ल्याउँदछन्। शत्रु पक्षहरू अलि जागृत हुन्छन् भने पनि तपाईँले आफूमा रहेको क्रोधलाई हटाएकै राम्रो हुनेछ। उनीहरूलाई पनि राम्रो व्यवहार गर्नाले शत्रु पक्षीहरू समेत तपाईँको घुँडा टेक्न आउनेछन् अथवा तपाईँको शरणमा आउनेछन् भन्ने खालको समय देखाउँदछ। पठन पाठनका लागि आज तपाईँका योजनाहरू तय गर्न सक्नुहुनेछ। दिगो रूपमा विद्यार्थीहरूले वास्तवमा दिगो रूपमा आफ्ना योजनाहरू बनाउन सक्नुहुनेछ, लिस्ट गर्न सक्नुहुने कार्ययोजनाको तालिका बनाएर अगाडि बढ्दा विशेष सफलता मिल्नेछ। लगानीका स्रोतहरू आज बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ अथवा कुनै पनि कामहरू रोकिएका थिए भने ती कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। दिगो रूपमा फाइदा पुग्न सक्दछ। विशिष्ट व्यक्तिहरूले समेत तपाईँको प्रशंसा गर्ने खालको दिन रहेको छ। नोकरी गर्नेहरूका लागि कार्यक्षेत्रमा तपाईँलाई सफलता रहन्छ। आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। सानातिना स्थितिहरू आए पनि ती कुराहरूलाई आफू संयम रहेर सङ्घर्ष गर्नुहोस्। नोकरीमा देश प्रदेशमा हुनुहुन्छ भने ती समस्याहरूसँग जुझ्ने कोसिस गर्नुहोस्। आफ्नो कामबाट उत्कृष्ट परिणाम अथवा प्रशंसा प्राप्त गर्ने खालको दिन रहन्छ। आजको दिन कृषि व्यवसाय श्रममूलक काम गर्नेहरूका निम्ति भने आजको दिन राम्रो रहन्छ। दैनिक कामधन्दाबाट लाभ नै मिल्ने खालको दिन रहेको छ भने उत्कृष्ट परिणामका लागि तपाईँका योजनाहरू सफल बन्नेछन्। गृहिणीहरूका लागि समेत स्वास्थ्यमा देखिएको समस्या अन्त्य हुनेछ। स्वास्थ्यमा बिस्तारै सुधारको अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि 12औं भावमा रहनेछ। खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वादशम स्थाने केवलम क्षति भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। ईर्ष्या गर्नेहरूले फसाउन सक्दछन्, सचेत रहनुहोला। ऋण बढ्न सक्दछ, आर्थिक पाटो अस्तव्यस्त हुन सक्दछ, कुनै समस्याहरू देखा पर्न सक्दछ। तर पनि आज मेहनत गर्दा आम्दानीका नयाँ स्रोतहरू खुल्ने दिन पनि रहेको छ। तपाईँ अब कतिको धैर्यता गर्न सक्नुहुन्छ यसमा पनि प्रभाव पर्दछ। आज ग्रहगोचरको स्थिति हेर्दाखेरि तपाईँलाई त्यति उपलब्धि नहुने भन्ने दिन त होइन, तर आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने हो कि भन्ने खालको समय रहन्छ। आफ्नो बहुमूल्य चिजवस्तुहरू हराउन सक्दछ अथवा अरूले झुक्क्याएर लिन सक्दछन् कि भन्ने समय पनि रहन्छ। त्यसा कारण पनि तपाईँ संयम रहनुपर्दछ। जस्तै सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुपर्दछ। अलि अनुशासनमा रहेर धैर्यतामा रहनुभयो भने तपाईँले मेहनतको आम्दानी राम्रो गर्न सक्नुहुनेछ। दिन अशुभ भने छैन। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि ध्यान पठन पाठनमा भन्दा अन्यत्र कुराहरूमा केन्द्रित हुन सक्दछ। यस अर्थले पनि प्रतिद्वन्द्वीहरूले अलि सहजै हराउन सक्दछन् कि भन्ने खालको समय हो। आजको दिन बन्द व्यापार लाभमूलक काममा नयाँ कामका लागि लगानी गर्दै हुनुहुन्छ भने त्यति उत्तम समय रहँदैन, तर गरिएका कामहरूलाई व्यवस्थित तरिकाले सञ्चालनमा ल्याउँदा भने तपाईँले परिणाम राम्रो प्राप्त गर्न सक्नुहुन्छ। आज केही रकम फस्न सक्ने भएका कारणले अरूलाई लोन दिँदै हुनुहुन्छ भने पनि यो कुराहरूमा संयम रहनुपर्ने दिन छ। नोकरी गर्नेहरूका हकमा देश प्रदेशमा हुनुहुन्छ भने अलिक क्रोध बढ्ने खालको समय रहन्छ। कामप्रति वाक्क दिक्क लाग्न सक्दछ, दिगदारी लाग्न सक्दछ। बेला बेला कहाँ जाउँ के गरौँ भन्ने जस्ता विकराल भावनाहरू, मनमा नकारात्मक कुराहरू अलिक धेरै खेल्न सक्ने खालको दिन रहेको छ। अरूको अपमान नगर्नुहोला। मुद्दा मामिला र झैझगडादेखि अलिक टाढा बसेको राम्रो हुन्छ। प्रेम पार्टनरसँग गोपनीयता भङ्ग हुने दिन रहन्छ। त्यसकारण पनि अलि मनका कुराहरू सेयर गर्दै हुनुहुन्छ भने थोरै अलिक सोचेर मात्र सेयर गर्नु राम्रो हुन्छ भने अहङ्कार बढ्ने दिन छ। घर बाहिर हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गप्रति आकर्षण बढ्ने कारण पनि ले गर्दा पनि केही आर्थिक नोक्सानी रहन सक्दछ। संयमका साथ अगाडि बढ्नुभयो, अनुशासनमा रहेर दैनिकीलाई अगाडि बढाउनु भयो भने दिन नराम्रो छैन, केही दिन शुभ पनि रहनेछ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहेको छ 40%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा छ। 11औं भावमा चन्द्रमाको दृष्टि रहनेछ। एकादशी सर्वलाभ हो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। अरूलाई प्रभावित पारेर काम बढाउन सक्नुहुनेछ। प्रतिष्ठित कामको जिम्मा लिन सक्नुहुनेछ। अरूलाई लोभ्याउन सक्नुहुनेछ। आम्दानी बढ्नेछ। आज कुनै काममा लगानी गर्दै हुनुहुन्छ भने ऋण बढ्न पनि सक्दछ, तर निराश हुनु पर्दैन। आफूले गरेका कामहरू थोरै लगानी गर्नुभयो भने पनि ती लगानी गरेको लगानीको स्रोतहरू राम्रो आर्जन हुने खालको दिन रहन्छ। कल्पना भावनामा डुब्नु हुँदैन। विलम्ब र ढिला सुस्ती हुन सक्दछ, तर आज दिन राम्रो छ। तपाईँका पक्षमा समय र भाग्यले साथ दिनेछ। त्यसैगरी प्रेम पार्टनरहरूले तपाईँलाई सघाउँदछन्। काममा कामको नेतृत्व गर्न सक्नुहुनेछ। कुल वंशको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईँको प्रशंसा हुन्छ कुल वंशमा भन्ने खालको दिन हो। आज खर्च बढे तापनि लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। दिन राम्रो नै रहन्छ, सुखद रहनेछ। आफूले कमाएको धन थोरै अशक्तहरूलाई दान गर्नाले आफूमा भएको नकारात्मक कुराहरू हट्नेछ भने स्वास्थ्यमा देखिएका समस्याहरू समेत केही सहज हुनेछ। बौद्धिकतालाई बढाउनका लागि गुरुहरूलाई थोरै रकम दान गर्न सक्नुहुनेछ। यसो गर्दा आफ्नो बौद्धिक क्षेत्र अलि फराकिलो हुने खालको समय रहन्छ। बन्द व्यापारमा राम्रो भयो लगानी गर्दा। नोकरी गर्ने व्यक्तिहरूका लागि देश प्रदेशमा रहनुहुन्छ भने पनि क्रोध छ, आफूमा रहेको क्रोध छ भने त्यो क्रोधलाई हटाउने उपायहरू भेटाउन सक्नुहुनेछ। कतै न कहीँबाट सूत्रहरू, गोप्य सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। गुप्त विद्या प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिहरूको साथ पाउन सक्नुहुनेछ। नयाँ व्यक्तिहरूले समेत तपाईँलाई काममा सघाउन सक्दछन् भन्ने खालको समय रहन्छ। सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि फाइदा रहन्छ। आफूले कमाएको सम्पत्ति राम्रो काममा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै जग्गा जमिन घराइसी बन्दोबस्तमा लगानी गर्न सक्नुहुनेछ। प्रेम पार्टनरको साथ पाउनुहुनेछ। जीवनसाथीले साथ दिनेछन्। अलि सुख प्राप्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवनका अवसरहरू प्राप्त हुनेछन्। अविवाहित हुनुहुन्छ भने प्रस्तावहरू आउन सक्दछन्। दिन राम्रो रहनेछ। कुनै पनि निर्णय गर्नु छ भने आज आफ्नै बलबुदाबाट पनि गर्न सक्नुहुनेछ। बौद्धिकतामा विकास हुने खालको दिन रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ। कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। दशम स्थाने सुखम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आजको दिन समुदायको हितमा राम्रो काम गर्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारी वहन गर्ने मौका प्राप्त गर्नुहुनेछ भने कीर्तिमानी काम सुरु गर्न सक्नुहुनेछ। धेरैको साथ पाइनेछ। व्यक्तिहरूले साथ दिनेछन्। ऊर्जा बढ्ने खालको दिन छ। आज आफूमा केही सकारात्मक ऊर्जाहरू बढ्न सक्दछन्। राज्य पक्षलाई सेवा गर्न सक्नुहुनेछ। समाजलाई सेवा गर्न सक्नुहुनेछ भने आज तपाईँले आफूमा कुनै अशक्त छन् भने यहाँले रगत दान गर्न सक्नुभएको खण्डमा आजको दिन तपाईँले आफ्नो भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। अथवा तपाईँले आफूमा नकारात्मक विचारहरू अधिक चल्छन्, पितृदोष अथवा आफ्नो कुनै पनि कुण्डलीमा त्यस्तो दोषहरू छ भने आज तपाईँले आवश्यक व्यक्तिलाई पहिचान गरेर तपाईँले रगत दान गर्न सकेको खण्डमा भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। ग्रहको दोषबाट मुक्ति मिल्ने खालको समय र योग भएको दिन छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पठन पाठनमा रुचि बढ्न सक्दछ। आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुन्छ। शत्रु पक्षहरूलाई परास्त गर्न सक्नुहुनेछ। बन्द व्यापारमा पनि थोरै लगानी गरेर पनि धेरै आर्जन गर्न सक्नुहुनेछ। व्यावसायिक पाटोलाई राम्रो छ, उपलब्धिमूलक बन्नेछ। जस्तै कृषि व्यवसाय, श्रममूलक श्रमबाट पनि यहाँहरूले थोरै श्रम गर्दा पनि यहाँले प्राप्त गर्नुपर्ने रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। राम्रो परिणाम पाउनुहुनेछ। आजको दिन प्रेम पार्टनरहरूले तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता गर्नेछन्। प्रेम पार्टनरको साथ, जीवनसाथीको साथ पाउनुहुनेछ। केही सुख भोग गर्न पाउनुहुनेछ। राम रमाइलोमा दिन ढल्किनेछ भने आज घरदेखि टाढा हुनुहुन्छ भने पनि केही पुराना साथीहरूसँग दौतरीहरूको भेटघाटले मन प्रसन्न रहने खालको समय छ। समुदायको हितमा गरेका कामहरूबाट विशेष सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना दोषहरूलाई पनि मुक्ति गर्ने खालका दिनहरू छ। कुनै साधनामा लाग्नु भएको छ, तन्त्र साधना अथवा मन्त्र साधना अथवा भगवानको भक्तिभावमा नाम जपन गर्नुभएको छ भने पनि आजको दिन तपाईँका लागि राम्रो नै रहन्छ। पेसा व्यवसायमा कुनै असजिलो छ भने त्यो फुक्ने खालको समय हो। गोप्य सूत्र प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सुख पाउनुहुनेछ। परिवारले तपाईँलाई कुनै विषयमा रकमहरू रोकिएको थियो अथवा पाउनुपर्ने पैतृक सम्पत्ति थियो भने पनि आजको दिनमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज अथवा ती विषयवस्तुहरूमा ती व्यक्तिहरूले तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता दिने खालको समय छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 70%। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि भाग्यमा भरोसा गर्नुभन्दा कर्ममा नै विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि उद्देश्य हो। हामीले भने अनुरूप नै यहाँहरूको जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको ग्रहहरूको स्थिति के कस्तो रहेको छ यहाँको चिना कुण्डली नहेरिकन यहाँको चिना कुण्डलीको ग्रहहरूको प्रभावले पनि यहाँहरूलाई फरक पार्न सक्दछ। कुनै पनि ज्योतिषीय परामर्शका लागि हामीलाई यदि तपाईँले योग्य ठान्नुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ। हामीले सशुल्क यहाँलाई सेवा गर्ने प्रयास गर्नेछौँ। यहाँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरूले तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन व्यवसायसँग आबद्ध हुनुहुन्छ ती व्यक्तिहरूले आफ्नो यो व्यवसायबाट भनेर लेख्नुहोला। हामीले तपाईँको व्यवसाय पेसासँग सम्बन्धित रहे पनि राशिफल निर्माण गर्नेछौँ। यतिन्जेल सुनेर साथ दिनुभयो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला दैनिक राशिफल हेर्नको लागि, सुन्नको लागि भन्दै म हरि डिसी आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।